छु। हाम्रो देवेन्द्र सरलाई र लगायत यस जुम मिटिङमा आबद्ध हुनुभएका हाम्रो विशेष प्रमोद सरलाई पनि र लगायत हामी सम्पूर्ण डिएक्सन परिवारलाई मेरो तर्फबाट म महेश कुमार खत्री, मेरो परिचय त यहाँहरूले सुनिसक्नु भएको छ। कतिपय सर मिस म्याडमहरूले भेट्नु पनि भएको होला प्रत्यक्ष रूपमा, कतिपय व्यक्तिहरूले चाहिँ हामी यसरी विभिन्न सञ्जालबाट विभिन्न सामाजिक सञ्जालमा पनि हामी भेटेका छौँ, कुरा गरिरहेका छौँ। तसर्थ सम्पूर्ण डिएक्सन परिवारमा र सम्पूर्ण मेरा डिएक्सन मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट गुड मर्निङ डिएक्सन साथै नमस्कार भन्न चाहन्छु। आवाज क्लियर सुन्नु भएको छ? भोइस एकदम क्लियर छ? तपाईँ हामी सबैजना अहिले डिएक्सन क्षेत्रमा छौँ, डिएक्सन कम्पनीमा आबद्ध छौँ। सबैलाई यो कुराहरू हामीले दिन प्रतिदिन, हरेक दिन, हरेक पल, हरेक समय हामीले सिक्दै आएका छौँ र सिक्ने क्रम हाम्रो जारी छ र हामीले सिकेका कुराहरू आफन्ती साथीभाइ इष्टमित्रलाई सेयर गर्दै पनि गएका छौँ र हामी धेरै सफलता पनि प्राप्त गर्दै अगाडि बढिरहेका छौँ। यो हामी सबैलाई अवगत भएको कुरा नै हो। र डिएक्सनमा हामी किन जोडिएका छौँ र डिएक्सन हामीलाई किन आवश्यकता छ र डिएक्सनका हिजोको दिनको यात्राहरू के कस्तो तरिकाले हामीहरूले एचिभ गरेर हिजोको दुःख सुख सबैलाई दिन रात घाम पानी नभन्दै आज हामी डिएक्सनको यो क्षेत्रमा कसरी आयौँ भन्ने कुराहरू लगायतका केही कुराहरू तपाईँहरूको माझमा राख्न चाहन्छु, जो कि तपाईँ हामी सबैलाई आफआफ्नो समय अनुसार आफआफ्नो मेहनत अनुसारकै परिश्रमको फल पाउनु हामीले सबैलाई प्राप्त गरिरहेका हुन्छौँ। किनभने तपाईँ हामीले जसरी मेहनत गरेका छौँ त्यही किसिमले हामीले मेहनतको फल पाउने हो मित्रहरू। हाम्रो जति पनि अहिले यहाँ मिस म्याडम सबैजना जोडिनु भएको छ उहाँहरूले, किनभने जसले मेहनत गर्नुहुन्छ उसले 100% फल प्राप्त गर्नुहुन्छ, अर्थात् डिएक्सनको बेनिफिट राम्रोसँग लिन सक्नुहुन्छ। जसले मेहनत गर्नुहुन्न उहाँले केही पनि प्राप्त गर्न सक्नुहुन्न। तसर्थ चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिलो कुरा हाम्रो हिजोको दिनमा जतिखेर म डिएक्सनमा न्यू मेम्बर, जतिखेर मैले डिस्ट्रिब्युटर लिनेको टाइममा म मेम्बर बन्नेको, म डिस्ट्रिब्युटर बन्नेको समय भनेको 2007 मार्च 3 मा मैले जोइन गरेको डिएक्सन। 2007 मार्च 3 मा म डिएक्सनको डिस्ट्रिब्युटर बनेको मेरो पहिलोचोटि जब म डिएक्सनमा आबद्ध भएँ मलेसियामा, त्यतिखेर हामीहरूलाई यसरी सिक्ने र सिकाउने कोही पनि हुनुहुन्थेन। हामीहरू आफआफ्नो एउटा आफ्नो हेल्थको एउटा समस्यालाई लिएर कतै हामी भौतारिँदा भौतारिँदा कतै आफ्नो हेल्थको समस्यालाई कतै एउटा सही हामीले फाइदा लिन सकिन्छ कि, कुनै एउटा त्यस्तो चिजहरू कतै पाइन्छ कि भन्ने खोज्ने क्रममा, हिँड्ने क्रममा हामी डिएक्सनमा डिस्ट्रिब्युटर हुन म पुगेँ 2007 मार्च 3 मा। ल हेर्नुहोस् त। तर हिजोको दिन अहिले 14 वर्षको अन्तरालमा र अहिले 14 वर्ष यता आजभोलिको दिन हेर्नुहोस् त, टेक्निकलको जमाना छ, कहाँदेखि कहाँ पुगिसकेको छ हामीहरूको अहिलेको युग। त्यसले गर्दा हिजोको त्यो समय र अहिलेको समय भनेको धेरै नै इजी छ हाम्रो यसमा डिएक्सनमा रहेर अगाडि बढ्ने मित्रहरूको लागि, हाम्रो मिस म्याडमहरूको लागि, हाम्रो परिवारको लागि। जतिखेर हामीले हिजोको दिनमा सुरुवात गर्दा हामीले धेरै दुःख धेरै कष्टहरू झेलेर आज यो ठाउँमा आएको छु। अहिले त जति पनि तपाईँहरू यहाँ जोडिनु भएको छ, जति पनि नयाँ न्यू कमर्स डिएक्सनमा आबद्ध हुनुहुन्छ, डिएक्सन डिस्ट्रिब्युटर बन्दै हुनुहुन्छ भने उहाँहरूलाई एकदमै राम्रो छ बाटो। किनभने हरेक कुराहरू प्रत्येक पाइला पाइलामा लिडर भेट्नुहुन्छ, प्रत्येक सामाजिक सञ्जालबाट हजुरले इन्फर्मेसनका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, हरेक कुराहरू गेन गर्न सक्नुहुन्छ। अनि त्यसलाई बुझेर आफ्नो पनि आइडियालाई त्यसलाई प्लस गरेर हामीले साथीभाइ इष्टमित्रमा सेयर गर्ने हामीले एउटा अवसर पाएका छौँ मित्रहरू। हेर्नुहोस् त, हिजोको दिनमा त हामीले केही पनि पाएको थिएनौँ। मेरो भन्नुको अर्थात् जतिखेर मेरो सुरुवात थियो हिजोको दिन, त्यतिखेर सुरुवातमा हामीहरूले अन्धाधुन होइन यो होला अहिले जुन हामीले प्राप्त गरिरहेका छौँ, यति धेरै हाम्रो डिएक्सन परिवारहरू, यति धेरै डिएक्सन परिवार होला र यसरी हामी भोलिको दिनमा डिएक्सनबाट हामी हेल्दी यसरी बनाउला, हामी देश विदेशको टुर गरौँला भन्ने कुराहरू हामीले केही पनि नसोचिकन ओन्ली वान डिएक्सनको डिस्ट्रिब्युटर बनेको हो मित्रहरू। तर अहिले हेर्नुहोस् त, हामीले आफ्नो मान्छेहरूलाई, आफ्नो साथीभाइहरूलाई दिन रात डिएक्सनको हरेक कुराहरू हामी बुझाउँछौँ, सिकाउँछौँ, तापनि हाम्रो टिम।
हामी सबैको मा ग्रुप किन अगाडि बढिरहेको छैनौँ, डिएक्सन परिवार किन अगाडि बढ्न सकेको छैन मित्रहरू? हामी सबैजना, किनभने अझै पनि जति कुरा हामीलाई इजी हुन्छ, जति कुरा हामीले इजी तरिकाले लिन सकिन्छ, ग्रहण गर्न सकिन्छ, त्यति नै हामी सफलता हुनको लागि, हामी सफल व्यक्ति बन्नको लागि, हामी अगाडि बढ्नको लागि हामीलाई विभिन्न बाधा अडचनहरू आइरहेकै हुन्छ, सङ्घर्ष हामीले गर्नु परेकै हुन्छ, सङ्घर्ष गर्नै पर्छ। तसर्थ म यो भन्न चाहन्छु कि हामी सम्पूर्ण डिएक्सन परिवारमा हजुरहरू जति पनि डिएक्सनमा आबद्ध हुनुहुन्छ, डिएक्सन एउटा फ्यामिली, एउटा परिवार हो, एउटा टिम हो। आज हेर्नुहोस् त, मेरो सुरुवात हिजो मलेसियाबाट भयो। म 2006मा मलेसिया गएँ, 2007मा मैले डिएक्सन पाएँ। तर 2002 अर्थात् 2002बाटै डिएक्सन नेपालमा स्टार्टिङ थियो मित्रहरू। अहिले यहाँ कोही साउदीबाट जोडिनु भएको छ, कोही युरोपबाट जोडिनु भएको छ, कोही नेपालबाट, अहिले विश्वभरै आज हामी यो भर्चुअल मिटिङ अर्थात् जुम मिटिङमा अहिले हामी जोडिएका छौँ। केही कुराहरू सिक्ने र सिकाउने हामी क्रममा छौँ। म पनि धेरै ठुलो विज्ञ होइन मित्रहरू, तपाईँ हामी एउटै हो, तपाईँ हामी एकै हौँ। अलिकता म तपाईँहरूभन्दा थोरै केही वर्ष अगाडि होला, तर तपाईँहरू पनि आज हामी हातमा हात मिलाएर अगाडि बढ्नेछौँ। हातमा हात, कदममा कदम साथ मिलाएर हामी सबैजना जुन ठाउँमा, जुन परिस्थिति, जुन समयमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जति सक्नुहुन्छ, जति क्यापेसिटीले भ्याउँछ त्यसलाई अँगालेर अगाडि बढ्नुहोस्। कुनै यसमा आत्तिनु पर्दैन, कुनै यसमा हजुरको ए फल्नाले यो गरे म अब यो गर्न बाँकी छ भनेर पुरै आत्तिनु पर्दैन। जसरी जुन समयलाई हजुरले लिन सक्नुहुन्छ, जस्तो मुडमा डिएक्सनलाई तपाईँलाई चलाएर अगाडि इजिली बढ्न सक्नुहुन्छ, त्यो विधिलाई अपनाएर हजुरहरू आफ्नो गन्तव्य, आफ्नो लक्ष्य, आफ्नो टार्गेटलाई नछोड्नुहोस् त मित्रहरू। हामी जहिले पनि अगाडि सफलता प्राप्त गर्न सक्छौँ। जो कि मैले आज महेश कुमार खत्री 2007 मार्च 3 गते मैले डिएक्सनमा मैले डिस्ट्रिब्युटर कोड मैले नलिएको भए आज म यो ठाउँमा यसरी हुन्थेन नि मित्रहरू। 14 वर्षको यो एक दशक पारको यात्रा त्यत्तिकै त सफल त भएन होला। यो यात्रामा कति सङ्घर्षपन जीवनहरू समयहरू आयो होला। हो, यो समय र हिजोको समय र अहिलेको समय एकदमै इजी छ। अब हेर्नुहोस्, हामी घरमै बसेर आज विश्वमै का भएका आफ्नो इष्टमित्र साथीभाइ, नचिनेका चिनेका सबैसित हामी विभिन्न सामाजिक सञ्जालमा हामी जोडिएर यसरी भलाकुसारी गर्ने हामीले एउटा अवसर पाएका छौँ। त्यसैले हामी आफ्नो मन हृदयबाटै हामीले दातो डाक्टर लिम्सोजीलाई हामीले धन्यवाद दिनै पर्छ। धेरै धेरै धन्यवाद मनदेखि, किनभने उहाँको एक्लो व्यक्तिको प्रयास, एक्लो व्यक्तिको सोच, एक्लो व्यक्तिको कन्सेप्ट, भिजनले गर्दा आज तपाईँ हामी यसरी विश्वव्यापी रूपमा जोडिन पाएका छौँ। सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईँ हामीले स्वस्थ हुनको लागि हामीले एउटा सरल बाटो हामीले पाएका छौँ डिएक्सन कम्पनीबाट। यस कि नो मित्रहरू? होइन, डिएक्सनबाट पाएका छौँ। आज डिएक्सन हुन्थेन भने आज हेर्नुहोस् कि मान्छेहरू एकदमै एकदमै हाई लेभलको हुनुपर्छ कि एकदमै लो लेभलको हुनुपर्छ। अर्थात् अब तपाईँ हामी बिच लेभलको मान्छे, बिचको मध्ये हामीलाई हरेक कुरामा समस्या बाधा आइपर्छ। हामीसित हरेक कुराहरू मेन्टेन्स गर्दा गर्दै आफ्नो फ्यामिलीका कुराहरू लिएर, आफ्नो घर परिवारका कुराहरू, हरेक कुराहरू हामीले मेन्टेन्स गर्दा गर्दै गर्दा गर्दै हामी दिनरात आज यहाँ कतिपय व्यक्तिहरू आज विदेशमा भएर प्रवासी हामी स्वदेशमा नभइकन विदेशमा भएर पनि आज डिएक्सनको जुम मिटिङमा जोडिनु भएको छ। के का लागि हजुरहरू के का लागि विदेश जानुभएको छ? हो, आफ्नो एउटा सपना हुन्छ नि त, केही कमाउने, आफ्नो घर परिवारका फ्यामिलीहरूलाई राम्रो शिक्षा दीक्षा दिने, राम्रो ठाउँमा राख्ने, अलिकता सुखमय जीवन बनाउने एउटा सपना, एउटा कल्पना, एउटा भिजन लिएर आज तपाईँहरू विदेशमा हुनुहुन्छ। कतिपयले यहाँ जुम मिटिङमा जोडिनुभएका, कतिपय हाम्रो नेपालमै पनि हुनुहुन्छ मित्रहरू। भने हामी कुनै पनि मुलुकमा, कुनै पनि ठाउँमा बसे तापनि हामी स्वयं अर्थात् म अर्थात् तपाईँहरू लगायत आफ्नो परिवार हाम्रो सधैँ हेल्दी हुनु हाम्रो मेन दायित्व र मेन हाम्रो इम्पोर्टेन्टको कुरा हुन्छ। त्यसैले हेर्नुहोस् त, तपाईँ हामीले जतिसुकै दिनरात मेहनत गरौँ, दिनरात खुन पसिना बगाउँ, हामी पैसा कमाउँ, तर तपाईँ हाम्रो हेल्दी नै राम्रो छैन भने, स्वास्थ्य नै छैन भने त्योभन्दा हाम्रो जीवन, भोलिको जीवन हामीलाई अगाडि बढ्नको लागि धेरै नै दर्दपूर्ण र धेरै नै कष्टकर हुनेछ। त्यसर्थ डिएक्सन प्रोडक्ट अर्थात् मेरो जहिले पनि साथमा हुन्छ मोरेन्जी जुस, होइन? यो एकछिनमा प्रोग्राम सकिसकेपछि म पिउँछु आज पनि यो जुस, यो मोरेन्जी जुस लगायत डिएक्सनका विभिन्न प्रोडक्टहरू।
यहाँ कि यहाँहरूले सबैले प्रोडक्टको बारेमा धेरै ज्ञानहरू लिनुभएको छ। डिएक्सनका प्रोडक्टको बारेमा, डिएक्सनका प्लानको बारेमा, डिएक्सनले दिने फाइदाको बारेमा हरेक कुराहरू लिनुभएको छ। आज म त्यो विषयवस्तुलाई म त्यति छुन्न, अलिअलि छुन्छु र विषय मेरो आज म खालि यहाँहरूको माझमा मेरो स्टार्टिङदेखि अहिलेसम्मको मेरो यात्रा डिएक्सनको जर्नीको बारेमा म केही सेयर गर्न चाहन्छु यहाँहरूको सामनेमा। किनभने डिएक्सनमा तपाईँले सोचेको भन्दा धेरै कुराहरू छ, हामीले खोजेको भन्दा हजारौँ गुणा बढी डिएक्सन कम्पनीमा छ। अब हामीले कति लिन चाहने, हामी डिएक्सन कम्पनीबाट सुरुमा हामी जिरो भएर पस्छौँ, त्यसबाट हिरो भएर निक्लिने काम त तपाईँ हाम्रो हातको कुरा होस् मित्रहरू। डाक्टर लिम्सोजिनले हामीलाई डिएक्सन कम्पनीको ठुलो प्लेटफर्म तयार गरिदिनु भएको छ, त्यसमा रहेर हामी हिँड्ने हो। तपाईँ हाम्रो हातको कुरा हो, तपाईँ हामीहरूको सोचको कुरा हो, तपाईँ हामीहरूको अभियानको कुरा हो, तपाईँ हामीहरूको टार्गेटको कुरा हो, तपाईँ हामीहरूको धैर्यताको कुरा हो, तपाईँ हामीहरूको लक्ष्यको कुरा हो। त्यो लक्ष्यलाई कसरी प्राप्त गर्ने, त्यो लक्ष्यमा कसरी रहेर हामी निडर भएर हामी अगाडि बढ्ने। कसैले कहिलेकाहीँ हिँड्दै क्रममा, गर्दै क्रममा, अगाडि बढ्ने क्रममा कसैले नराम्रो कुराहरू भनेला, कसैले ए यो त यस्तै हो भनेला भन्छ होला, कसैले के भन्छ होला, तर त्यस्तो कुराहरूको पछाडि नलाग्ने मित्रहरू। आफ्नो सोच, आफ्नो गन्तव्य, आफ्नो टार्गेटलाई यहाँ माइन्डमा राखेर फोकस गर्ने टार्गेट। जब हामीले यो टार्गेट फोकस एकदमै लक्ष्यलाई एकदमै ड्रिम, आफ्नो सपनालाई जब हजुरले टार्गेटमा लिनुहुन्छ, एउटा लक्ष्य बनाउनुहुन्छ, त्यसपछि हेर्नुहोस् त तपाईँ हामी सफल हुनको लागि र तपाईँ हामी डिएक्सनमा अगाडि बढ्नको लागि कसैले पनि रोक्न सक्दैन। आज हामीलाई पनि हिजोको दिनमा हामी जति पनि पुरानो लिडरहरू छन्, जुन पहिलेका एक दशक पहिलेका जति पनि लिडरहरू छन्, उहाँ हामीहरूको बाटोमा पनि त्यस्ता समस्याका करीहरू, त्यस्ता धेरै बारहरू आएका थिए। तर हामीले त्यसलाई चिर्दै चिर्दै, मेहनत गर्दै गर्दै, सङ्घर्ष गर्दै, ग्रुपलाई मिलाउँदै, सबै डिएक्सन परिवारलाई एक बनाउँदै बनाउँदै आज तपाईँ हामीको जित भएको छ। आज तपाईँ हामीले एउटा खुसी गर्व गर्नुपर्ने कुराहरू छ। आज तपाईँ हामीहरूको जित भएको छ। अर्थात् कस्तो जित भन्नाले फेरि यो मन के हो के हो जित भनेर हजुरले मनमा कुरा गुन्जेला, म यसलाई प्रश्न पारिदिन्छु। तपाईँ हाम्रो जित भएको छ, अर्थात् 8 वर्षपछि हामीले आफ्नो देशमा डाइरेक्ट सेलिङ अर्थात् प्रत्यक्ष बिक्री प्रणालीको हामीले सिस्टम पाएको छौँ, जो विगत अहिले 7 महिनादेखि हाम्रो देश नेपालमा हामीले पिबी हाल्न पाएका छौँ, हामीले डिस्ट्रिब्युटर खोल्न पाएका छौँ, हामीले इन्कम लिन पाएका छौँ। यो हाम्रो जित हो मित्रहरू। 8 वर्षपछिको, 8 वर्षसम्म त हामीले सङ्घर्षमा हामी लिडरहरू लड्यौँ। आज नेपाल सरकारबाट हामीले त्यो एउटा प्राप्त गऱ्यौँ जित। त्यसैले हेर्नुहोस् त, अबको दिन हाम्रो एकदमै सुखमय छ, एकदमै सुनौलो छ, भविष्य हाम्रो एकदमै उज्जवल छ। अब यो भन्दै गर्दा तपाईँहरूले भन्नुहुन्छ होला मनमा नै, ओ सरहरू तपाईँहरू त धेरै पहिलाको भइहाल्छ नि, हामीलाई त गाह्रो छ भन्नुहुन्छ। ए मित्रहरू, हामीलाई गाह्रोमै हामीले सफलता हेर्ने खोज्ने हो नि त। जहाँ गाह्रो हुन्छ त्यसलाई अलिकता सङ्घर्ष गर्नुहोस् त, भोलि त्यसपछि त सफलता आइहाल्यो नि। हामी मानव जातिमा के हुन्छ भने दुईवटा अप्सन, एउटा दुःखमय जीवन, एउटा सुखमय जीवन। मान्छे कोही नयाँ व्यक्तिहरूलाई ल तपाईँ दुईवटा अप्सन दिन्छु, एउटा सुखमय जीवन रोज्नुहुन्छ कि दुःखमय? प्राय सबैले सुखमय जीवनलाई सुरुमा रोज्ने गर्छन्, तर भोलि गएर त्यो सुखमय जीवनबाट जब ऊ दुःखमा परिणत हुँदाखेरि त्यो जस्तो दिन कहिले पनि नराम्रो दिन कहिले पनि हुने छैन। त्यसैले हामीले जहिले पनि सुरुवात हामीले दुःखमय जीवनबाट चुन्नुपर्छ। त्यो तपाईँ हामी सबैले आज दुःखको दिनबाटै चुनेर अगाडि बढ्दैछौँ। जब सुख दुःखको दिनलाई हामीले चुनेर अगाडि बढ्छौँ, त्यसलाई हामीले त्यसलाई भिजन, त्यसलाई मिसन जस्तो जसरी काम गर्दै अगाडि जान्छौँ, जुन दिन हामीले सुख प्राप्त गर्छौँ नि मित्रहरू, त्यो दिन हाम्रो खुसीको सीमा हुँदैन र हामीलाई यति आनन्द फिलिङ हुन्छ कि, यति महसुस हुन्छ कि वाउ, आज मैले केही ठुलो कुराहरू प्राप्त गरेको छु, वाउ, आज मैले मेहनतको मेरो फल मैले प्राप्त गरेको छु भन्ने महसुस हुन्छ। त्यसले गर्दाखेरि आज एकदमै खुसी लागेको छ, आज एकदमै गर्व लागिरहेको छ यहाँ हजुरको सामनेमा मैले केही कुराहरू सेयरिङ गर्न पाएकोमा र भन्न पाएकोमा। विशेष गरी म पुनः पनि धन्यवाद दिन चाहन्छु हाम्रो प्रमोद सरलाई र हाम्रो देवेन्द्र सरलाई र लगायत हाम्रो मेन मलेसियामा हुने हाम्रो कन्ट्री म्यानेजर, जुन हाम्रो international country manager mister Ashish Jasani सरलाई। उहाँहरू हामीहरूको हिजोको दिनको सुरुवात, उहाँको अहिले अथक प्रयासबाट आज हामी यसरी बस्न सकिरहेका छौँ। किनभने अहिले डिएक्सनको यात्रा नेपालमा साँच्चीकै नेपालमा मात्रै नभएर मित्रहरू, आज देश विदेश यो ग्लोबली वर्ल्ड विश्वभरि बजारमै आज डिएक्सन नम्बर 1 छ र हुनेछ, हैन? किनभने हुन्थेन भने आज हामी यसरी बस्नै सक्थेन। आज डिएक्सनमा हामी सही तरिकाले हामी अगाडि बढ्नको निम्ति डिएक्सन कम्पनीको सिस्टम, डिएक्सन कम्पनीको प्रोडक्ट राम्रो हुन्थेन भने आज तपाईँ हामी यसरी भेट्न सक्थेन मित्रहरू। यसलाई विश्वास गर्नुहोस्, यही हो सबभन्दा मेन पोइन्ट गुदी। आज महेश 14 वर्षले किन छ त महेश कुमार खत्री डिएक्सनमा? साँच्चीकै डिएक्सनको केही हरेक कुराहरू बेनिफिट भएर, हरेक कुराहरू राम्रो भएर त आज टिकेको छ भने त हाम्रो यात्रा त बल्ल सुरु भएको छ नि त। हामीले पनि केही गर्नुपर्छ भन्ने हाम्रो जति पनि आज यहाँ नयाँ व्यक्तिहरू हुनुहुन्छ, त्यो एउटा सपना, त्यो एउटा टार्गेट बोक्नु होला। मभन्दा पनि लगायत हाम्रो धेरै नेपाली लिडर हुनुहुन्छ, एक से एक नेपाली लिडर हुनुहुन्छ जो आज डिएक्सनमा रहेर अगाडि बढिरहनु भएको छ। डिएक्सनबाट आज धेरै बेनिफिटका कुराहरू प्राप्त गरिरहनु भएको छ। किनभने आज डिएक्सनमा महेश मात्रै छैन, आज विश्वभरमा हामी डिएक्सनको यात्रामा हिँड्ने क्रममा र घुम्ने क्रममा, टिएसआई हामी टुर गर्ने क्रममा आज हेर्नुहोस् त, कुनै पनि कन्ट्रीमा हामी भिजिट गर्न जाँदा र कुनै पनि देश हामी टिएसआईबाट हामी क्वालिफाई भएर भिजिट गर्दाखेरि चाहिँ डिएक्सनमा नेपाली मात्रै हुन्न, विश्वभरको मान्छेहरू आउँछ, विश्वभरको मान्छेले त्यो अवसर पाइरहेको हुन्छ। तसर्थ म यही अनुरोध गर्न चाहन्छु हाम्रो सम्पूर्ण डिएक्सन परिवारमा, फ्यामिलीमा कि तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, जुन कम्पनीमा हुनुहुन्छ, जुन समयमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, त्यही समयलाई लिएर त्यही ठाउँमा रहेर कतैतिर पनि आफ्नो मनलाई विचलित नगरिकन डिएक्सनमा अगाडि बढ्नुहोला, एकदमै अगाडि बढ्नुहोला। आफ्नो समय परिस्थितिलाई मिलाएर, मैले अघि पनि भने, तपाईँहरू नआत्तिकन तपाईँहरूले गर्ने कामहरूलाई कुनै अरूले यो भने, फल्नाले यो भने भनेर त्यो कुरालाई लिएर अगाडि त्यो कुरालाई को भरमा अगाडि नबढ्नुहोला। आफ्नो मनको डिसिजन गर्नुहोला। तपाईँको टिम लिडरको, तपाईँको ग्रुपबाट, तपाईँ हाम्रो साथीभाइहरूसित सल्लाह सुझाव हुन्छ, तर मनको आफ्नो सल्लाहलाई, मनको आफ्नो विचारलाई लिएर अगाडि बढ्नुभयो भने बल्ल तपाईँ हामी सफल हुन सक्छौँ, होइन भने सक्दैनौँ। होइन भने तपाईँ हामी सफल हुनै सक्दैनौँ। किनभने तपाईँ हामी सफल हुनको लागि चाहिँ, हामी अगाडि बढ्नको लागि चाहिँ हाम्रो मनको डिसिजन, हाम्रो मनको प्लानिङ, हाम्रो मनको सोच हुनु जरुरी छ। र साथसाथै तपाईँ हामीले डिएक्सनका प्रोडक्ट पनि धेरैभन्दा धेरै प्रयोग गर्नु आवश्यक हुन्छ। कतिपय व्यक्तिहरूले अहिले पनि प्रोडक्टहरू धेरै कम कन्ज्युमर गरिरहनुहुन्छ, कतिपय व्यक्तिहरूले अहिले पनि धेरै प्रोडक्टहरू कम प्रयोग गरिरहनु भएको छ। हो, कसैको आर्थिक अभाव कमजोरी होला, कसैको आर्थिक अभावले आफूले चाहेको भन्दा पनि बढी युज गर्न सकिरहेको हुँदैन। तर जो सक्ने व्यक्तिहरू हुनुहुन्छ, जो लिडरहरूले राम्रो इन्कम गरिरहनु भएको छ, जो व्यक्तिहरूको आर्थिक अवस्था राम्रो छ भने उहाँहरूले अलिक धेरैभन्दा धेरै प्रोडक्ट खानुहोस्। जति प्रोडक्ट खानुहुन्छ त्यति हजुरलाई बिलिभ हुन्छ, जति हजुरले प्रोडक्ट युज गर्नुहुन्छ त्यति भित्रबाट हजुरलाई बोली आउँछ, त्यति मनदेखि हजुरलाई बोली आउँछ, सरर बोली आउँछ, होइन? हजुरले मैले यो बोल्छु त्योभन्दा बढी हजुरलाई पोजिटिभ भाइब आउँछ, पोजिटिभ भाइब आउँछ। अर्थात् नेगेटिभ इम्प्याक्ट पनि हजुरको पोजिटिभ बोलीबाट पर भाग्छ। किनभने डिएक्सन प्रोडक्ट सानोतिनो होइन। अझै पनि कतिपय व्यक्तिहरूले डिएक्सन प्रोडक्ट ए फल्ना कम्पनी जस्तै होला, चिल्ना जस्तै होला, ए त्यही त होला भनेर कतिपय व्यक्तिहरूले त्यसरी लिइरहेको हुन्छ। र कतिपय हामीले भन्न जाँदाखेरि कोही हाम्रै साथीभाइहरूले त्यस्तै त हो नि भनेर हामीलाई अलिकता त्यस्तै शब्दले व्यवहार गरिरहेको हुन्छ भने तपाईँ हामी चाहिँ अडिग हुनु जरुरी छ, तपाईँ हामी बलियो हुनु जरुरी छ, एकदमै बलियो बलियो भएर हामी प्रस्तुत गर्नु भने, हामीले भन्यौँ भने अरू हाम्रा पछिका, हाम्रा दायाँ बायाँमा लागेका त्यस्ता नराम्रो कुराहरू, नराम्रो बोलीहरू आफै साइड लाग्छ। किनभने तपाईँ हाम्रो बोलीमा पावर हुनुपर्छ, तपाईँ हाम्रो व्यवहारमा राम्रो हुनुपर्छ, तपाईँ हाम्रो रहनसहन बसाइ राम्रो हुनुपर्छ। हामी डिएक्सनको लिडर भन्ने, हामी डिएक्सनका कन्ज्युमर, म पुरानो लिडर भन्ने, तर हाम्रो बोलीमा परिवर्तन छैन, हाम्रो व्यवहारमा परिवर्तन छैन, हामीले गर्ने क्रियाकलापमा हामी परिवर्तन छैन भने हामी अगाडि बढ्न सक्दैनौँ मित्रहरू, मिस म्याडमहरू, यो पनि ध्यान दिनुहोला। किनभने डिएक्सन ओन्ली ओन नेपाल मात्रै होइन, डिएक्सन इन the world हो। इन the world भएको हुनाले चाहिँ डिएक्सनमा हामी अगाडि बढ्नको लागि र अगाडि एकदमै बढेर हामी भोलिको दिनमा विश्वभरमा अगाडि बढ्नको निम्ति चाहिँ तपाईँ हामीमा पनि डिसिप्लिन हुनु जरुरी छ। तपाईँ हामीमा पनि डिसिप्लिन भएर रहन जरुरी छ र हामी अगाडि बढ्न जरुरी छ। किन भन्दाखेरि त्यो गर्दा हामीले एकदमै बेनिफिट हामीले प्राप्त गर्न सक्छौँ, होइन भने हामीले प्राप्त गर्न सक्दैनौँ, होइन भने हामीले सोचेको सपना हामीले लिएर अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँहरू सम्पूर्ण मलाई आज एकदमै खुसी लागिरहेको छ, गर्व महसुस भइरहेको छ, किनभने हजुरहरूले आज केही न केही समय छुट्याएर हरेक दिन विभिन्न किसिमले जुम मिटिङमा कनेक्ट भएर केही कुराहरू सिक्ने अवसर गरी खोजिरहनु भएको छ, बुझिरहनु भएको छ। त्यही नै यो ठुलो सफलताको सूत्र, हजुरको स्टार्टिङ यात्रा। तपाईँ हामी सफलता हुनुको लागि हामीले सुरुमा सिक्न जरुरी छ, बुझ्न जरुरी छ, सुन्न जरुरी छ। त्यसपछि सिकेर बुझेर आएको प्राप्त गरेको ज्ञान र आफ्नो ज्ञानलाई मिक्स गरेर बल्ल फ्लोमा जाने हो, बल्ल मल्टिपल गर्ने हो, बल्ल हाम्रो इष्टमित्रलाई, बल्ल साथीभाइहरूलाई भन्ने हो। कतिपय हामी व्यक्तिहरूको के हुन्छ भने डिएक्सन आज मेम्बर भएको छ, भोलिबाटै सबैलाई भट्ट्याउनु थाल्छौँ, सबैलाई भन्न थाल्छौँ, अनि हामी फेल खान्छौँ, अनि हाम्रो सोचेको जस्तो सपना पुरा हुँदैन, अनि तपाईँ हामीको मन एकदमै खुम्चेर हामी एउटा कुनामा बस्छौँ। मेम्बर भर्खर हुन्छौँ, प्रोडक्ट भर्खर एउटा ल्याएर युज गरेको हुँदैनौँ, तर हामीले सबै रामायण सुरुबाटै भन्न थाल्छौँ। हो, यहाँ हो हाम्रो गल्ती पोइन्ट मित्रहरू। हामीले पहिला मजाले प्रोडक्ट युज गर्नुपर्ने हुन्छ, डिएक्सनको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ, डिएक्सनको बारेमा सिक्नुपर्ने हुन्छ। त्यसपछि हजुरले बोल्दा एकदमै प्रभावकारी हुन्छ, एकदमै राम्रो हुन्छ, एकदमै तपाईँको बोलीमा यति प्रभाव पर्छ कि तपाईँको बोली कसैले पनि काट्न इन्कार गर्न सक्दैन। एउटै बोली एउटै व्यवहारमा तपाईँको ग्रुप, तपाईँको साथीभाइ, तपाईँको इष्टमित्रहरू सबै तपाईँसित जोडिन्छ र अगाडि बढ्न सक्छ। होइन भने चाहिँ हामीले आज मेम्बर बनेका छौँ, भोलिबाट हामीले भट्ट्याउनु थाल्छौँ, अनि कहाँबाट सफलता पाउँछ मित्रहरू? पाउँछ त? पाउँदैन नि, होइन? पाउँदैन नि। किन हजुर सबै एकदमै सिरियस मोडमा हुनुहुन्छ त? के निन्द्रा लागिरहेको छ क्या हो? कतिपय हाम्रो साथीहरू एकदमै सिरियस हुनुहुन्छ। कतिपय मित्रहरूलाई मैले अलिकता कुरा गरेँ, प्लिज सुतेर होइन उठेर बसेर सुन्नु होला। कतिपय मित्रहरू कुर्सीमा अरेस लगाउनु भएको छ, प्लिज त्यसरी अरेस नलगाउनु होला। हाम्रो यो ढाडलाई हामीले जति कुर्सीमा अरेस लगाउँछौँ, हामीलाई मैले यहाँ भट्ट्या बोलेको कुरा हजुरको लागि केही फिलिङै हुँदैन। त्यही भएर एकदमै सिधा भएर हामी जस्तो यसरी बसेर सुनिदिनु होला, सुतेर होइन। र कतिपय मित्रहरू म्याडमहरू किचनको काम गर्दै हुनुहुन्छ, कुनै घरको काम गर्दै हुनुहुन्छ भने प्लिज भिडियो अफ गरेर सुन्नु होला, होइन? भिडियो अन गरेर सुन्नुहुन्छ भने एकदमै डिसिप्लिन तरिकाले बसिदिनु होला। यो हामीको यही हो, यहीँबाट पनि हामीले हेर्न सकिन्छ डिसिप्लिन, होइन? भिडियो अन गरेर बस्नुहुन्छ भने पुरै एकदमै राइट पोजिसनमा बसेर सुनिदिनु होला, होइन? केही एक्टिभिटी काम गर्दै हुनुहुन्छ भने भिडियो अफ गरेर सुनेर काम गर्नु होला। यो मेरो हजुरलाई अनुरोध है त। ल, अब हामी अगाडि बढौँ। त्यसले गर्दाखेरि डिएक्सनमा तपाईँ हामीले हरेक कुराहरू प्राप्त गर्न सक्छौँ। मैले अघि नै भने, जब म 2007मा म डिएक्सनमा आबद्ध भएँ, त्यतिखेर मैले केही पनि यत्रो संसार, यति ठुलो बजार, यति ठुलो मैले डिएक्सन परिवार पाउँछु भन्ने मैले सोचेको थिएन। म सिर्फ ओन्ली वान मेरो हेल्थको, मेरो फेसको, पिम्पल्सको प्रब्लमले म डिएक्सनमा आबद्ध भएको। हेर्नुहोस्, मेरो पिम्पल्स अहिले सबै क्लियर छ हिजोको दिनमा। त्यही भएर म भन्ने गर्छु, मेरो thank you मेरो डन्डीफोर, thank you मेरो पिम्पल्स। आज पिम्पल्स र डन्डीफोर नभइदिएको भए म सायद डिएक्सनमा हुन्थेन, तपाईँहरूसित पनि अहिले हाम्रो भेट हुन्थेन। त्यसैले मेरो श्रेय, मेरो thank you मेरो डन्डीफोरलाई, पिम्पल्सलाई जान्छ र हाम्रो डिएक्सन परिवारलाई जान्छ, डाक्टर लिम्सोजिनलाई जान्छ, मेरो अपलाइन विजय बुढा मगरलाई जान्छ। त्यसले गर्दाखेरि मित्रहरू, हामी किन हाम्रो हेल्थको लागि हामीले अवसर खोजिरहेका हुन्छौँ, अवसरको लागि र हामीले केही समाजसेवा गर्नको लागि भनेर तपाईँ हामी डिएक्सनमा जोडिएका छौँ, हो कि होइन भन्नुहोस् त? यहाँ यही कुराहरू पाउने हो। तिनवटा कुरा हामीले पाएका छौँ, हेल्थ, वेल्थ, ह्याप्पिनेस, अर्थात् स्वस्थ हुनु, समृद्धि हुनु, खुसी हुनु। यही हामीले तिन चिज पाउने हो डिएक्सनमा हो। हेर्नुहोस् त कति राम्रो हाम्रो स्टार्टिङै सुलुक अभियान छ, हेल्थ, वेल्थ, ह्याप्पिनेस। यो कतैतिर पनि पाउनु भएको छ? अहिले तपाईँ हाम्रो उमेर अनुसार कुनै पनि बजारको कुनै पनि क्षेत्रमा यो तिन चिज छ त? कुनैमा हेल्थ छ त वेल्थ छैन, कुनैमा वेल्थ छ त ह्याप्पी छैन, छ त कहीँ पनि छैन।
ओन्ली वान डिएक्सनमा छ यो तीन चिज, हेल्थ, वेल्थ, ह्याप्पिनेस। यही हामीले बुझ्नुपर्ने जरुरी छ। एउटा हामी भन्छौँ नि मृग, उयो एउटा हाम्रो भनाइ छ नि त, तपाईँ हाम्रो बडीभित्रै छ सन्तुष्टि, तपाईँ हाम्रो बडीभित्रै छ खुसी, तपाईँ हाम्रो बडीभित्रै छ सारा अर्बौँको सम्पत्ति, तर हामी भौतारेका छौँ, भौतारेका छौँ, खुसी खोज्नलाई हामी भौतारेका छौँ, होइन? हामी ह्याप्पी कहाँ गएर पाउँछौँ, कहाँ गएर हामीले खुसी पाउँछौँ भनेर हामी दौडेका छौँ, दौडेका छौँ। तर सबै कुरा तपाईँ हाम्रो बडीभित्रै छ। त्यसलाई हामीले बुझ्नु जरुरी छ, त्यसलाई हामीले महसुस गर्नु जरुरी छ, त्यसलाई हामीले बुझेर आफ्नो व्यवहारमा ल्याउनु जरुरी छ। व्यवहारमा ल्याइसकेपछि त्यसलाई आफ्नो नजिकका मान्छे इष्टमित्रलाई हामीले भन्नु जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई, मैले तपाईँहरूलाई यही म अनुरोध गर्न चाहन्छु कि डिएक्सनमा हामीले कुनै पनि किसिमले कुनै पनि तरहले हामीले बेनिफिट लिन सक्छौँ, हामी सफल हुन सक्छौँ। या तपाईँ हामी पढे लेखेको हौँ या पढे लेखेको नहौँ, यसमा कुनै पनि कुरालाई यसमा बाधे राख्दैन। किनभने तपाईँ हाम्रो एजुकेसन छ झन् गुड, एजुकेसन छैन भने पनि केही प्रब्लम भएन, नो प्रब्लम, डिएक्सनमा हामी अगाडि बढ्न सक्छौँ। हामीले चिया कफी खानलाई के हामीलाई एजुकेसन चाहिन्छ त मित्रहरू? जो साथीहरूको एजुकेसन छैन भने उहाँहरूलाई मनको आफ्नो आत्मग्लानी गर्नु पर्दैन, चिया कफी खाने हो। डिएक्सनको यो हाम्रो आरजिजिएल हामीले सेवन गर्ने हो, डिएक्सनको हामीले एस्पारिना सेवन गर्ने हो, मोरेन्जी सेवन गर्ने हो, जुस पिउने हो, होइन, साबुन स्याम्पूले नुहाउने हो। त्यसको बेनिफिट हामीले साथीभाइहरूलाई सेयर गर्ने हो, हामीले लिङ्क दिने हो। त्यसबाट हामीले सही ठाउँ हामीले डिएक्सन अफिस किन्ने ठाउँ अफिस चिनाइदिने हो, होइन। हामीले के गर्नु पर्यो भने आफ्नो कर्तव्य हामीले राम्रो इमान्दारिताको पूर्वक हामीले कर्तव्य हामीले बोध हामीले पुऱ्याइदियौँ भने हाम्रो कर्तव्यलाई हामीले फलो गरेर आफ्नो डिएक्सन परिवारलाई, हामी सबै परिवारलाई हामीले सही ठाउँ सही मार्गदर्शन हामीले गराइदियौँ भने हामी सबैजनाको जय जय हुन्छ नि त, होइन? सबैजनाको मङ्गलमय हुन्छ नि त। किनभने आज सबैजनाको हाम्रो जय जय हुनु भनेको तपाईँ हामी सबैको इन्कम हुनु, तपाईँ हामी सबैको हेल्थमा सबैको हामी हेल्दी हुनु, निरोगी हुनु भनेको त्यो खुसीको कुरा हो नि त। आज कतिपय म बाटोमा हिँड्दाखेरि, यही हाम्रो कोरोनाको महामारीको बेलामा पनि अहिले पनि हामी बाटोमा हिँड्दाखेरि कतिपय व्यक्तिहरू एक छाक खाना नखानु पाएर बाटोमा भोकभोकै बसिरहेका छ, अहिले पनि छ नि त, होइन? कतिपय व्यक्तिहरूको हालत त्यति छ, एक छाक खाना खान पाएको छैन बिचराहरू, एक छाक खानाको लागि तर्पिरहेका छन् भने हेर्नुहोस् त कति दुःखमय समय छ मान्छेहरूको बितिरहेको छ, कति दर्दनाकपूर्वक समयहरू गुज्रिरहेको छ। तर तपाईँ हामीले चाहिँ केही न केही त कुराहरू खान पाएका छौँ, केही न केही हामीले आफ्नो हेल्थको लागि भनेर यस्ता अमृत पान चिजहरू हामीले पाएका छौँ नि त। मैले भन्नुको मेरो अर्थात् के हो भने हामी सबैले आफ्नो ठाउँबाट दुःख काम जस्तो हाम्रो क्यापेसिटी अनुसार, हाम्रो मेहनत अनुसार हामीले धेरै धेरै थोरै हामीले कमाएका छौँ, गरेका छौँ। कोही यहाँ विभिन्न जब होल्डर हुनुहुन्छ, कोही यहाँ विभिन्न घरको गृहिणी हुनुहुन्छ, कोही विभिन्न आफ्नो बिजनेस माइन हुनुहुन्छ, तर हामीले कुनै न कुनै काम त हामीले गरेका छौँ नि त। हो, त्यो गरेको कामबाट आएको इन्कमलाई आफ्नो हेल्थको लागि भनेर, आफ्नो घरमा हुने व्यवहार दैनिक प्रयोगमा आउने सामानको लागि भनेर आफ्नो केही पैसा जुन हामीले बजारबाट ल्याएर जुन कन्ज्युमर गरेर आफ्नो घरमा युज गर्ने सामान नै, ब्रान्ड नै अबको दिनबाट जसले चेन्ज गर्नुभएको छैन र जसलाई चेन्ज गराउँदै हुनुहुन्छ भने उहाँहरूलाई प्लिज प्लिज अब डिएक्सनको प्रोडक्ट हामीले चेन्ज गर्नु जरुरी छ र गराउनु जरुरी छ। अहिले यहाँ हाम्रो जुम मिटिङमा जति पनि यहाँ जोडिनु भएका सम्पूर्ण परिवारले पनि सबैले डिएक्सन प्रोडक्ट मजाले खान्छ भन्ने पनि छैन। यहाँ अहिले कतिपय व्यक्तिहरू भर्खर नयाँ जोडिनु भएको व्यक्तिहरू हुनुहुन्छ, कतिपय व्यक्तिहरूले भर्खर स्टार्टिङ गरेका व्यक्तिहरू पनि हुनुहुन्छ होला। तसर्थ त्यो मानेमा म के भन्न चाहन्छु भने हजुरको आवश्यकता, हजुरको क्यापेसिटी, हजुरको इन्कम, हजुरको आय स्रोतले जति भ्याउँछ त्यति प्रयोग गर्नुहोस्, तर अनावश्यक खर्चलाई कटौती गर्नुहोस् मित्रहरू। यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु, अनावश्यक खर्चलाई कटौती गर्ने, त्यो पैसाले डिएक्सनको प्रोडक्ट खानुहोस्, जति सक्नुहुन्छ त्यति बढी खानुहोस्, त्यति तपाईँको हेल्दी राम्रो हुन्छ, हेल्थमा सुधार आउँछ र साथमा हामीले हाम्रो इन्कमलाई वृद्धि हामीले गर्न सक्छौँ, हाम्रो इन्कम हामीले राम्ररी हामीले क्रिएट गर्न सक्छौँ। र तपाईँहरूलाई म एउटा सानो कथा सुनाउन चाहन्छु, एउटा सानो भनाइ, किनभने तपाईँ हामी सबै यहाँ प्राय अभिभावक छौँ। कोही को हाम्रो एकजनाको पछाडि कसैको दुईजनाको परिवार, कसैको चारजनाको परिवार हामीले पालिरहेका छौँ। जिम्मेवारी तपाईँ हामीमा बोझ छ नि त, हामी एकजनाको पछाडि।
मेरो पनि एकजनाको पछाडि मैले 6 जनाको परिवारलाई मैले हेरिरहेको, मेरो परिवारलाई मैले पाल्छु नि त। तपाईँहरूले पनि कसैले 4 जनाको परिवारलाई पाल्नु भएको होला, कसैले 2 जनाको परिवार, अर्थात् तपाईँको भित्र परिवार एकजनाले, हामी नेपालीहरूको त युरोप जस्तो त होइन हाम्रो देश नेपाल, एकजनाले कमाउने अरू बसेर खाने हाम्रो चलन छ हाम्रो देश नेपाल। त्यही भएर त नेपाल छुट्टै छ अरू देशभन्दा, होइन, गर्व लाग्छ। त्यसले गर्दाखेरि म केही एउटा तपाईँहरूलाई एउटा सानो एउटा कथा सुनाउन चाहन्छु। त्यो कथा एउटा सानो एक आज अब हामी केही समयपछि अब हामी नाइट, अहिले रातिको बेला छ, सन्ध्याकालमा छौँ हामी, होइन, अहिले 8 बजिसकेका छौँ। अब एकछिनपछि हामी खाना खाएर सबैजना हामी रेस्ट गर्छौँ, यो बडीलाई रेस्ट दिन्छौँ, सुत्छौँ, होइन। ध्यान दिएर सुन्नु होला यो मेरो कुरा। तपाईँ हामी सबैजना अब एकछिनपछि 1-1.5 घन्टापछि खाना खाएर हामी सुत्छौँ, रेस्ट गर्छौँ। जब तपाईँ हामी अहिले कोही विदेशमा सुन्दै हुनुहुन्छ, कोही हामी स्वदेशबाटै सुन्दै हुनुहुन्छ भने आज बेलुका सुतिसकेपछि नेपालमा हुने स्वदेशमा जो हजुरहरू फ्यामिलीसित हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ भने कल्पना गर्नुहोस्, राति 1 बजे उठ्नुहोस्। तपाईँहरू सुत्नुहुन्छ, राति 1 बजे जुरुक्क उठ्नुहोस्। जो नेपालमा हुनुहुन्छ आफ्नो फ्यामिलीसित हुनुहुन्छ भने उठेर घरको रुमको एउटा कुनामा उभिनुहोस्, आफ्नो सुतेको एउटा रुमको कुनामा उभिनुहोस्, साइडमा उभिनुहोस्। राति 1 बजे सुतेर त्यसलाई अहिले कल्पना गर्नुहोस् है मनमा, मेरो यो कुरालाई एकदमै कल्पना मनमा एकदम सिरियसमा लिनु होला। राति 1 बजे सुतेर उठ्नुहोस्। उठिसकेपछि आफ्नो फ्यामिलीहरू, आफ्नो बुवा आमा, आफ्नो इष्टमित्र, आफ्नो दिदीबहिनी, श्रीमती, छोराछोरी जो छ घरमा, उनीहरू सुतेकोतिर, उनीहरूलाई सुतेको बेला, सबैजना मस्त सुतेको बेलामा उहाँहरूको फेस, उहाँहरूको सुतेको मुभमेन्ट हेर्नु होला है। जो विदेशमा हुनुहुन्छ हाम्रो मिस म्याडम सरहरू, हजुरले आफ्नो घरको फ्यामिलीलाई सम्झिनु होला, बुवालाई सम्झिनुहोस्, आमालाई सम्झिनुहोस्, आफ्नो घर परिवारलाई सम्झिनुहोस्। अनि जो नेपालमा हुनुहुन्छ नि आफ्नो घरको फ्यामिलीलाई सुतेको मुभमेन्ट हेर्नु, सम्झिनुहोस् त, एउटा कुनामा उभिनुहोस्, सम्झिनुहोस्, ओहो भोलि म महेश कुमार खत्री या तपाईँहरू होइन, तपाईँहरू भोलि म महेश कुमार खत्री, मैले अहिले गरिरहेका कामहरू, मैले अहिले गरिरहेका कुनै पनि क्षेत्रमा, कुनै पनि क्षेत्रका हजुरहरू जब गर्दै हुनुहुन्छ भने भोलि म मेरो एकजनाको कमाइले मैले 4 जनाको 3 जनाको परिवारलाई मैले चलाएको छु, तर भोलि कथङ्काल मलाई केही भइदियो भने, मलाई केही भएर म मेरो डेट भयो या म स्वर्गवास भयो भने मेरो 4 जनाको परिवार, मेरो 2 जनाको परिवारको हालत के होला भन्ने एउटा एकान्तमा उभिएर साइडमा सोच्नु होला, साइडमा बसेर सोच्नु होला क्या मनलाई, मैले आफ्नो परिवारको लागि के दिएको छु त? म भोलि गएर मेरो डेट भइसकेपछि, म मेरो शरीर मेरो देहान्त भइसकेपछि, मेरो यो संसारलाई मैले छोडिसकेपछि मेरो फ्यामिलीलाई मैले के दिएँ त? त्यही दुःख, त्यही दर्द, त्यही त हो नि भोलि उनीहरूले पाउने मेरो परिवारलाई। किन मेरो परिवार मेरो पछाडि त 4 जना 5 जना हुनुहुन्छ होइन र? तपाईँ हाम्रो पछाडि एकजनाले कमाएर। त्यसले गर्दा यो कुरालाई एकदमै ग्रहण गर्नु होला आज सिरियस। किनभने यहाँ कतिपय साथीहरूले डिएक्सन अहिले पनि जोकमा लिइरहेको छ। त्यो जोक होइन साथीहरू, एकदम सिरियस। डिएक्सन कम्पनीले यति कुराहरू दिएको छ नि यहाँ तपाईँ हामीलाई, ओहो भन्नै सकिँदैन। जब त्यो तपाईँहरूलाई महसुस हुन्छ नि, ओहो म भएन भने त मेरो परिवारको दिन के होला, दुःख होला, जब तपाईँहरूलाई त्यो महसुस हुन्छ नि, त्यसपछि तपाईँहरूको मनको ढोका बल्ल खुल्ने हुन्छ। त्यसपछि तपाईँ हामीलाई रहेछ डिएक्सन चाहिने। किनभने तपाईँ हामी डिएक्सन अहिले मलाई त्यस्तो पीडा केही पनि बोध फिलिङ हुँदैन। जस्तैले म राति उठेर 1 बजे राति उठेर घरको फ्यामिलीको अनुहारलाई सम्झेर म कल्पना गरे तापनि, मैले हिँड्दा हिँड्दै पनि मेरो डेट भए तापनि मलाई कुनै आत्मा गलानी हुँदैन। किनभने मैले एउटा सिस्टम खडा गरिदिएको छु। मेरो पोजिसन मेरो फ्यामिलीले पाउनुहुन्छ, मेरो परिवारले मेरो इन्कम पाएको हुन्छ। त्यसको लागि हामीले आफ्नो परिवारलाई के दिएका छौँ त? हो, यो बुझेर तपाईँहरू सिरियस हुनुहोस् मित्रहरू, मनदेखि काम गर्नुहोस्, जति सक्नुहुन्छ आफ्नो क्यापेसिटीलाई भ्याएर अगाडि बढ्नुहोला। ए कसैको लैलैमा आउनु पर्दैन हो, हामीले ग्रुपसित, हामीले आफ्नोभन्दा सिनियर व्यक्तिहरूसित हामीले सिक्ने बुझ्ने हो, तर डिसिजन निर्णय तपाईँहरूको हातमा हो, तपाईँहरूको लक्ष्य हो, तपाईँहरूको प्लानिङ हो। ए आज डिएक्सन भनेको छ, जुम मिटिङ आएको छ, आहा हाँसेर उता हामी गएको छौँ, ए डिएक्सन ए रमाइलो गरेर हो, रमाइलो गर्नुपर्छ, तर समय र परिस्थितिलाई मिलाएर, समय र परिस्थितिलाई हामीले बुझेर रमाइलो गर्नुपर्छ, हामी इन्जोय पनि गर्नुपर्छ। तर डिएक्सन कम्पनी तपाईँले जति सिरियस लिनुहुन्छ, जति मनदेखि आत्मादेखि विश्वास गर्नुहुन्छ, मेरो लागि रहेछ, मैले गर्नै पर्ने रहेछ, किनभने मैले गरेन भने त भोलि गएर म कथाङ्काल केही भइदियो भने मेरो परिवार त बिचल्ने हुन्छ नि त।
मैले गरेको दुःख मेरो परिवारले पनि फेरि दुःख गर्नुपर्छ, कसैलाई हजुर भन्नु जानुपर्छ। त्यो हजुर जानुभन्दा अगाडि, त्यो दुःख पाउनुभन्दा अगाडि अहिले मैले किन त मेरो फ्यामिलीको लागि केही नगरिदिने भनेर चाहिँ यो कुरालाई प्लिज मेरो अहिलेको यो भनाइलाई मनन गर्नु होला। एकदमै सिरियस कुरा बुझ्नुभयो नि। जतिखेर हजुरलाई महसुस हुन्छ त्यसपछि हजुरलाई ओहो जस्तो सुकै बाधा, जस्तो सुकै अर्जन, जस्तो सुकै हजुरलाई आइपर्दा पनि तपाईँ हामीलाई कसैले रोक्न सक्दैन। तपाईँ हामीहरूको गन्तव्य, तपाईँ हामीहरूको लक्ष्य एकदमै अगाडि बढ्न सकिन्छ। म यही भन्न चाहन्छु। सर टाइम त छ नि, एकछिन टाइम बढीले अर्को पनि एउटा भनाइ छ, हेर्नुहोस्, तपाईँ हामी भित्र सबैमा एउटा जुनुन छ, सबैमा एउटा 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 भित्र अर्थ, सबैको एउटा भित्रभित्र एउटा पावर शक्ति छ सबै व्यक्तिमा फरक फरक। म महेशमा छुट्टै छ, देवेन्द्र शर्मा छुट्टै छ, मनोज शर्मा छुट्टै छ, यहाँ लगायत सम्पूर्ण विश्वभरका व्यक्तिहरूमा फरक फरक एकुन्टा गुण हुन्छ, सबैमा एउटा एउटा अवसर हुन्छ भन्ने गर्छ नि त। मान्छेलाई भाग्यमा 3 पटक अवसर आउँछ क्या, त्यो अवसरलाई चिन्न सक्यो भने त्यो व्यक्तिहरू अगाडि बढ्छ। जो व्यक्तिले अवसरलाई चिन्न सक्दैन त्यो अवसर सबै व्यक्तिलाई लाइफमा 3 पटक चान्स आउँछ क्या, लाइफमा 3 पटक। त्यो अवसरलाई जसले बुझ्छ र जसले प्राप्त गरेर अगाडि बढ्छ त्यो व्यक्ति अगाडि बढेको बढेको हुन्छ। जो व्यक्तिले अवसरलाई बुझ्न सक्दैन भने उहाँ व्यक्तिहरू हामी पछाडि पर्छौँ भन्ने भनाइ छ नि त। यो हाम्रो बाजे पुर्खादेखि कुरा गर्दै आएका र यो रियालिटी कुरा पनि अवसर हामी सबैले पाउँछौँ, चुनौती। र यो अवसरको बिचमा अलिकता म यो कुरा भन्छु, कोही कोही हाम्रो जब होल्डर साथीहरूलाई अलिकता नमजा लागे पनि यो कुराले चाहिँ म यथार्थ कुरा म एउटा गर्न चाहन्छु। अर्को एउटा कुरा त्यसलाई चाहिँ एडजस्ट गर्नु होला है। हामी सबैजना डिएक्सन परिवारमा छौँ, किनभने मैले पनि हिजोको दिनमा 3 वर्ष मलेसियामा अरूको अन्डरमा बसेर मैले पनि काम गरेको थिएँ र त्यसपछि डिएक्सनमा फ्रिडम भएर आज विगत 10 वर्षदेखि म एक सेकेन्ड पनि म कसैको अधीनमा छुइनँ। अर्थात् नेपालको मुटु राजधानी काठमाडौँमा मेरो बसाइ हो। मेरो घर त जनकपुर धनुषा तराईवासी, तर विगत 10 वर्षदेखि आज डिएक्सनले गर्दा, मेरो मेहनतले गर्दा, मेरो टिमवर्कले गर्दा, डिएक्सन कम्पनीको प्रोडक्टले गर्दा, डिएक्सन कम्पनीको सिस्टमले गर्दा आज म 10 इयर्स अर्थात् 1 दशकदेखि म काठमाडौँमा म आफ्नो परिवारसित बसेको छु। म एक सेकेन्ड पनि म अरू कुनैमा आबद्ध छुइनँ, न म जब गर्दिनँ, कुनै पनि बिजनेस व्यापार पनि गर्दिनँ, ओन्ली अन डिएक्सन। मैले मात्रै होइन, सारा व्यक्तिहरूले आज धेरै फाइदा पाउनु भएको छ। म यही कुरालाई आज म जोड्न चाहन्छु। अर्को एउटा फेरि तपाईँहरूको माझमा एउटा पोइन्ट, जो कि एउटा हामी सबैलाई थाहा छ नि, हात्ती देख्नु भएको छ नि सबैले? हात मात्रै हल्लाइदिँदा हुन्छ भिडियोमा है, कुनै कुनै समर्थन। हात्ती देख्नु भएको छ सबैले? कोही कोही व्यक्तिहरू त हात्तीमा चढ्नु पनि भएको होला चितवन सौरामा होइन? म पनि धेरै पटक हात्तीमा यात्रा गरेको छु। हात्ती चढ्नु भएको छ होला नि चितवन सौरा। जो व्यक्तिहरू चढ्नु भएको छैन भने, जो विदेशमा हुनुहुन्छ भने, अब नेपालमा आइसकेपछि हामीले पर्यटकलाई पनि बढावा दिनुपर्छ। चितवन सौरा घुम्नु होला, त्यहाँको हात्तीहरू, जङ्गल सफारीहरू रमाइलो इन्जोय गर्नुपर्छ है लाइफमा मित्रहरू। र हात्ती हेर्नुहोस् त, जनावर यो जति पनि जनावरको सबैभन्दा ठुलो जनावरमा पर्ने के हो त? हात्ती हो नि त। जनावर मध्येमा सबैभन्दा ठुलो जीव जनावरमा पर्ने हात्ती हो। हामीभन्दा कतिौँ गुणा ठुलो हुन्छ नि त। हामी त उसको अगाडि त सानो एउटा फिस्टे न हो होइन, 3.5 फिटको मान्छे त हो तपाईँ हामी। हात्ती कति ठुलो हुन्छ जनावर। तर त्यो एउटा हात्तीलाई कन्ट्रोल कसले गर्छ त? त्यसको मोतियारले गर्छ, त्यसको माउतेले त्यसलाई कन्ट्रोल गरिरहेको हुन्छ एउटा 3.5 फिटको मान्छेले। तपाईँ हामी जस्तै मान्छेले त्यो हात्तीलाई कन्ट्रोल गरेको हुन्छ नि, हो कि होइन भन्नुहोस् त? तपाईँ हामीले देखेका छौँ नि त। त्यत्रो भयङ्कर जनावर, त्यत्रो भयङ्कर जीवलाई आज तपाईँ हामी जस्तो एउटा व्यक्तिले कन्ट्रोल गर्छ नि। उसले उठ भने उठाउँछ, बस भने बसाउँछ, जङ्गल लिएर गएर घाँस पनि कटाउँछ, सबै काम गराउँछ नि एउटा हात्तीलाई एउटा व्यक्तिले, हो कि होइन भन्नुहोस् त? तपाईँ हामीलाई थाहा भएकै कुरा हो, हाम्रै आँखा अगाडिको कुरा हो। त्यसैले गर्दा अहिले तपाईँ हामी जति पनि जब होल्डर छ, मैले जब गर्नेलाई फेरि नगर्नु भन्दिनँ, तर त्यहाँबाट हामी कसरी निक्लिने त? भोलि जब गरिसकेपछि तपाईँको काम गरुन्जेल न तपाईँहरूको पैसा आउँछ, तपाईँ हाम्रो पैसा। जब जुन दिन तपाईँहरूको अवकाश प्राप्त हुन्छ, जुन दिन तपाईँहरूले जब छोड्नुहुन्छ, जुन दिन तपाईँहरूको उमेर पुग्छ, त्यसपछि तपाईँ हाम्रो त इन्कम छैन, इन्कम त जिरो। अब भोलिको समय के गर्ने? समय त हाम्रो दिन त लामो छ, हाम्रो परिवारहरू हुन्छ घरमा, हाम्रो खर्च बढिरहेको छ, महँगाइले आकाश छोइसकेको छ, हाम्रो इन्कम थोरै, महँगाइ 4 गुणा भइसकेको छ। तसर्थमा जबको सँगसँगै हामीले के विकल्प गर्ने त? हात्तीको जस्तै कहानी होइन, हात्तीले को साइडमा जस्तै हेर्नुहोस् है, एउटा हात्तीलाई एउटा व्यक्तिले कन्ट्रोल गरिरहेको हुन्छ, तर त्यो हात्तीको बलको बारेमा, त्यो हात्तीमा रहेका गुणको बारेमा त्यो हात्तीलाई कसैले पनि भनिदिने मान्छे हुँदैन क्या। बिचरा हात्तीलाई थोरै दाना, थोरै घाँस, थोरै पानी, थोरै खानामा उसलाई बाँधेर उसको साउले उसलाई त्योबाट लाखौँ लाख इन्कम कमाइरहेको हुन्छ, हो कि होइन भन्नुहोस् त? थोरै खाना दिएर, हो कि होइन? थोरै उसलाई अन्न पानी दिएर, थोरै उसलाई घाँसहरू दिएर त्यो हात्तीबाट उसको साउले, त्यो मोतियारले धेरैभन्दा धेरै माउतेले इन्कम लिइरहेको हुन्छ बिचरा हात्तीसित। हात्तीले चाह्यो भने त रुखै उखालेर फालिदिन्छ, घरै भत्काइदिन्छ, त्यति उसित पावर शक्ति हुन्छ, तर उसलाई सीमितले गज्रेर राखिदिएको हुन्छ। त्यस्तै तपाईँ हामी पनि हो। तपाईँ हामी कुनै पनि क्षेत्रमा जब होल्डर हुनुहुन्छ भने हेर्नुहोस् है, अब कुरा यहाँ लागि हुन्छ। कोहीलाई यहाँ 20,000 रुपियाँले बाँधेको छ तलब, कसैको 50,000 होला तलब कुनै पनि जबमा, कसैको 5,000 होला तलब, कसैको 1 लाख होला तलब, कसैको 2 लाख होला तलब। तर तपाईँ हाम्रो स्किल त्यो 1,50,000 भन्दा सयौँ गुणा बढी छ क्या मित्रहरू। तर हामीलाई त्यो 50,000 10,000 तलबले हात्तीलाई जसरी उसको माउतेले फलामको सिक्रीले खुट्टा बाँधेर राख्छ, त्यसरी तपाईँ हामीलाई जबले खुट्टा बाँधेर राखेको छ मित्रहरू। यो महसुस गर्नुहोला। हेर्नुहोस् है, यसरी हामी तपाईँ हामीलाई जक्रेर राखेको छ, बाँधेको छ होइन। त्यो टाइममा हामी बाँधेर काम गर्नुपर्छ, 8 घन्टा होस् या 10 घन्टा होस्, त्यो ड्युटीमा हामी बाँधेर काम गर्ने। तपाईँ हामीहरूको क्यापेसिटी, तपाईँ हामीहरूको खुबी यति छ नि, तर हामीलाई हात्तीलाई बाँधे जस्तै तपाईँ हामीले जब गर्ने ठाउँमा हामीलाई बाँधेको छ। अब त्यहाँबाट हामीले उन्मुक्ति कसरी पाउने त, त्यहाँबाट हामी कसरी अगाडि बढ्ने त भन्दा तपाईँ हाम्रो सामनेमा डिएक्सन कम्पनीको प्रोडक्ट छ, तपाईँ हाम्रो सामनेमा डिएक्सन कम्पनीको सिस्टम छ, तपाईँ हाम्रो सामनेमा इन the वर्ल्डमा बढ्ने एउटा ठुलो अवसर छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामी अब अगाडि बढ्नको लागि, तपाईँ हामी अगाडि बढ्नको लागि चाहिँ हामीलाई जसरी हात्तीलाई त्यो माउतेले बाँधेर राखेको छ, त्यसरी नै तपाईँ हामीलाई जब तपाईँ हाम्रो व्यवहारले बाँधेर राखेको छ। अब त्यो व्यवहार र त्यो जबबाट सँगसँगै अब हामीले यस्तो काम गर्नु पर्यो जो हजुरहरूले गर्दै हुनुहुन्छ र जो गर्ने वाला हुनु छैन उहाँहरूलाई पनि गराउने प्रयास गर्नुपर्छ। कसैले हात्तीको कानमा क्या तपाईँ हामीले गएर, ए हात्ती तिमीसित त यो किल्ला पनि भाँचेर यो सिक्रीलाई पनि टुटाएर तिमी त जङ्गलमा गएर पुरै फ्रिडम भएर हिँड्ने पावर छ भनेर ऊ हात्तीलाई कसैले कानाखुसी गरिदियो भने त्यो हात्तीले सिक्री टुटाउनु सक्छ क्या। त्यस्तै तपाईँ हामीलाई पनि यस्तै हरेक बेला मिटिङको, अध्ययनको, खोजको आवश्यकता छ। यही हामीले दिन खोजेको हजुरलाई पोइन्ट बुझियो, कुरा बुझ्नुभयो यहाँहरूले मेरो। तपाईँ हामीसित यति स्किल छ कि, यति सम्भावना, यति अवसर छ कि, तर हामी त्यही 30,000को तलबमा, त्यही हामी 50,000को तलबमा हामी जक्रेर बसिरहेका छौँ। त्यही तलबमा, त्यही समयमा बिहान उठ्छौँ, राति सुतेर बिहान उठ्छौँ, खानासाना खान्छौँ, दौडेर हामी ड्युटी जब गर्नै पर्यो, बिजनेस व्यापार गर्नै पर्यो, घर परिवार चलाउनै पर्यो। फेरि हामी 5 बजे 6 बजे बेलुका आउँछौँ, दिनभरिको काम गरेको थकान, फेरि घुपुक्क खान्छौँ, हामी सुपुक्क सुत्छौँ, बिहान फेरि उठ्छौँ, त्यही दिन रात हाम्रो दिनचर्या भइरहेको छ। त्योभन्दा केही छैन, त्यही हात्तीको पारा, हात्तीको पारा। त्यसैले मित्रहरू, अब त्यो जबको सँगसँगै हाम्रो कामको सँगसँगै हामीले यस्तो काम गरौँ, भोलिको 10 वर्षपछि, 5 वर्षपछि जब तपाईँ हामी जब लेस हुन्छौँ, जबबाट हामी निक्लिन्छौँ, भोलि हाम्रो विकल्प के त? भोलि हाम्रो महँगाई दिन प्रतिदिन बढेको छ, हाम्रो बालबच्चालाई हामीले सही शिक्षा दिशा दिनुपर्छ, त्यसको लागि पैसै चाहिन्छ, हामीले गर्ने के त? हाम्रो इन्कमको आय स्रोत के छ त? भन्नुको लागि चाहिँ यो साइडमा हेर्नुहोस् त, डिएक्सन कम्पनीले दाँत माझेर, चिया कफी पिएर, स्याम्पू साबुनले नुहाएर, लेडिस दिदीबहिनीहरू हुनुहुन्छ मेकअपहरू गरेर, उहाँहरूले मेकअपहरू लगाएर होइन, हामी हेल्दीका चिजहरू आरजी एस्पारिना मोरेन्जीहरू पिएर खाएर आफ्नै शरीरको लागि हामीले खर्च गरेर हामीले केही बेनिफिट प्राप्त गर्छौँ भने के त्यो नराम्रो कुरा हो त? नराम्रो कुरा हो त मित्रहरू? होइन नि। त्यसैले मैले अघि मेरो कहानी एउटा मैले सुनाएँ। आज राति अभ्यास गर्नुहोस्, आज राति 1 बजे उठ्नुहोस्, उठेर एउटा घरको कुनामा बसेर, एउटा घरको कुनामा, एउटा रुमको कुना छेउमा लागेर आफ्नो सुतेको फ्यामिलीको अनुहार हेर्नुहोस् र महसुस गर्नुहोस्, मलाई भोलि गएर तलमाथि भने मेरो परिवारको हालत के होला। जब तपाईँलाई त्यो महसुस हुन्छ तब तपाईँलाई डिएक्सनको आगो बल्नुपर्छ शरीरमा, अगाडि बढ्नुपर्छ, सही सन्देश सही कुरा लिएर अगाडि बढ्नुहोला। यही छ मेरो सल्लाह, यही छ हजुरलाई एउटा मेरो सल्लाह सुझाव, मेरो अनुरोध हजुरको माझमा यही म राख्न चाहन्छु। र अहिलेसम्म धेरै डिएक्सन परिवारहरू धैर्य धारण गरेर सुनिदिनु भयो, बुझिदिनु भयो, एकदमै राम्रोसँग गरेर ध्यान दिएर सुनिदिनु भयो। यसलाई व्यवहारमा उतारिदिनु होला। भोलिको दिनमा हामी फेरि पनि जुर्ने बाचाको साथ मेरो अहिलेको भनाइलाई म यहीँ अन्त गर्न चाहन्छु र हाम्रो होस सर र देवेन्द्र सरलाई म आफ्नो यो भनाइलाई यही थाती राख्दै हजुरको माझबाट म बिदा हुन चाहन्छु। र केही कुराहरू छन् भने उहाँहरूले अब कतिखेर जोड्नुहुन्छ त उहाँको कुरा छ, केही मनको केही जिज्ञासा छन् भने म हजुरको जिज्ञासालाई पनि मेट्नको लागि म तयार छु भन्दै म अहिलेको लागि चाहिँ मेरो बोलीलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। Good morning DXN.